हेलो, हाई, नमस्ते, welcome welcome back to my channel. आज नयाँ दिन, नयाँ भिडियो फ्रम नेपाल। साथीहरू, गुड मर्निङ भन्न चाहेँ सबै साथीहरूलाई होइन। यहाँ आऊ न त बेली, यहाँ यहाँ हेलो भनिदेऊ नि त उहाँ, हेलो युट्युब फ्यामिली भनिदेऊ न त। यता बेली, यता हेर नि त, hello YouTube family, hello hello, finally दिदी आउनु भएको छ नेपाल भनिदेऊ नि त। साह्रै ज्ञानी हाम्रो पप्पी छ यहाँनिर, बेले बोय होइन। अनि आज हिजो बेलुका रातितिर आयो साथीहरू, त्यही भएर मैले यहाँभित्रको चाहिँ भिडियो गरेको थिइनँ। अनि आज बिहानै उठेर म पनि होइन, ल यस्तो घाम घमाइलो, यस्तो घाम लागेको रहेछ नेपालमा। हेर्नुहोस् न, घाम टन्टलापुर घाम, उहाँ हामीलाई जाडोले जाडोले हुने, यहाँ चाहिँ भने यस्तो घाम। अनि यति बेला नेपालमा चाहिँ यस्तै युके जस्तै रुखो समय रहेछ होइन, त्यही केही नहुने। हेर्नुहोस् न, यहाँ दुबोहरू पनि सबै मरेको अवस्था रहेछ, दुबीहरू पनि यस्तो। अनि यहाँ चाहिँ एउटा ड्रागन फ्रुटको बोट पो रहेछ त, यहाँ त यत्रो भएको रहेछ, उता वाल नागेर जानु आँटेको रहेछ। अनि यता यता यस्तो हजुरहरूलाई मैले सरर देखाएँ होइन। यस्तो यहाँनिर यस्तो रुखहरू रहेछ। यति बेला भनेको चाहिँ रुखो समय रहेछ, ल केही नहुने होइन। कागहरू कराउँदैछ। अनि दुबोहरू चाहिँ अहिले सबै मरेर यस्तो भएको रहेछ। ल हेर्नुहोस् बिचरा, नेपालमा अलिक रुखो समय रहेछ नि त अहिले। यस्तो यस्तो यहाँ अब बारीमा जाँदैछु, ढ्याङ बारीमा बारीमा मुलाहरू रहेछ, हेर्नु त, अर्ग्यानिक मुला बारीमा कस्तो मजाको नि साथीहरू, हेर्नु त। युकेमा बस्नुहुने साथीहरूले देख्नुभयो भने कस्तो यो आमामा, यस्तो हामीले यस्तो बारीको अर्ग्यानिक खानु त होइन साथीहरू। ल हेर्नुहोस्, नेपालमा हुने साथीहरूलाई त यति बेला छ्यास छ्यास्ती नै छ, तर युकेमा भनेको चाहिँ गाह्रो यस्तो फ्रेस खानुलाई। अनि हेर्नु न यहाँ आमामा कस्तो राम्रो डुकु भएछ नि यो, हेर्नु त आमा घाम कस्तो दामी लागेको क्या, हेर्नु त सारा हेर्नु त, उहाँ डिब्बामा किनेर खाइराखेको सुन्तला, यहाँ त ए आमामामामा बोटैमा पो छ त, लट्टरमै पो छ त। ल हेर्नुहोस्, ल मैले ढाँटे भए मरिजाउँ, हेर्नु त, ढाँटे भए मरिजाउँ, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई ल, तिम्रो जति माया त लालुमाई कसैको लाउँदैन, कहाँ गयो जुरेली। ल हेर्नु सुन्तला होइन त यो यस्तो छ है हाम्रो चाहिँ। लु म त फाइनली नेपाल आएको अवस्था, कति एक्साइटेड होइन। अनि यहाँ हेर्नु त, ए आमामामामा सुँगुरको मासुमा पल्केर हो, त्यहाँ लगेर खानु पऱ्यो नि त यो। ल हेर्नुहोस् त, कालो रायोको साग होइन। ल यस्तो यस्तो मैले चाहिँ ल हेर्नुहोस्, जे छ त्यही रियाल टिपेर पनि खाइदिन्छु। कुन चाहिँ टिपौँ, कुन चाहिँ टिपौँ, कुन चाहिँ टिपौँ, कुन चाहिँ टिपौँ, अय्यो यो चाहिँ टिपेँ मैले, भेटिनँ माथिको चाहिँ। ल हेर्नुहोस्, मेरो फोन चाहिँ भुइँमा अडाएर अब यो खान्छु म सुन्तला। त्यहाँ पप्पी बेली बोय आउनुहोस् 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 छिटो बेली बोय। यो हामीले सानोदेखि लिएको होइन, यो त अहिले 7 8 9 इयर्स नै पुगिसक्यो होला।
सानो 45। कस्तो हो बेली त? तिमी त नटी भइदेऊ नि त। आऊ यहाँ बेली बोय, बेली। फेरि अब पिटीपिटी छिटो भनेको, छिटो कुद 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 कुद, छिटो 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 छिटो। हात दिनुहोस्, हात दिनुहोस्, हात देऊ बेली, हात दिनुहोस्, हात दिनुहोस्, हात देऊ बेली, हात देऊ बेली, हात देऊ, हात देऊ। Good good. कस्तो नाम छ नि त नि। आमामा, हामी आएको एक्साइटेड रमाएको ऊ पनि के गर्नु र, उसलाई बाँधेको बानी छैन कहिले पनि है। अनि यस्तो छ ऊ त मेरो बहिनीले ऊ चिया रेडी। Good morning.
Good morning दिदी।
ल हेलो भनिदेऊ न त मेरो युट्युब च्यानल। उसले चाहिँ ल ल thank you. उसले चाहिँ मलाई ब्ल्याक टी ल्याइदिइसकेको छ। अब मैले यो पिउँदै म चाहिँ यहाँ हजुरहरूलाई देखाउँछु। ए, यहाँ हेर्नु न, लसुनहरू रोपेको रहेछ होइन। ए लसुन, त्यहाँ रायोको साग। तर यहाँ चाहिँ अब पानीले पुऱ्याउनु गाह्रो हुन्छ नि त, साह्रै गाह्रो पनि गाह्रो, असाध्यै गाह्रो हुन्छ होइन। अनि त्यही भएर पनि यहाँनिर रहर गरेर मात्रै पनि हुँदैन, सबै यस्तो क्या। हेर्नु त सागहरू त पानी भयो भने त जे पनि हुने, अब पानी नै छैन, त्यही भएर यहाँ। अनि हेर्नु न, यो मजात्रै बोट तर पनि फलेको जुनार फलिरहेको रहेछ क्या। यहाँ हेर्नु न, धेरै फलेको थियो अरे, तर खाएर अब यति रहेको रहेछ। अनि यहाँ हेर्नु त, यो यसलाई चाहिँ भन्छ ऊ क्या, भुइँभरि पो छ त यहाँ हेर्नु त। ए ल, ए देखाउँदैछु तर घामले मलाई नै पनि कस्तो कस्तो भइरहेछ। यो हेर्नु न, यो यस्तो ए भुइँभरि फलेछ। हजुरहरूले चिन्नुहुन्छ यो? ल हेर्नुहोस्, भुइँभरि क्या, यो त यस्तो यस्तो भुइँभरि फलेको रहेछ यो। ए यहाँ हामीले आफ्नो भाग्य चिन्न सक्यो भने त हामी आफै करोड हुन्छौँ अरे नि त। आयो, म हजुरहरूलाई यहाँ जुमिङ गरेर देखाउँछु ल। ए देखिन्छ कि देखिँदैन? ए अलिअलि देखिन्छ, देख्नुभयो? यो चाहिँ रहेछ रुद्राक्ष, यस्तो बेसी फल्दो रहेछ क्या रुद्राक्ष। हेर्नु त, यो आमामा कालै भएर फलेको छ। अनि त्यो चाहिँ पाक्दै गएपछि चाहिँ भुइँमा झर्छ। अनि यहाँ चाहिँ छ केजी अम्बा। बोट हेर्दा यस्तो छ, तर यो बोटले धान्नै नसक्ने गरी फल्छ यो अम्बा। यस्तो फल्छ, यस्तो फल्छ। हेर्नु न, हामीले युकेमा कति महँगो लाएर किनेर खान्छौँ कागती। यहाँ चाहिँ अब यी खाने मान्छे धेरै छैन। यी हेर्नु न, यी भुइँभरि छ कागती। यो चाहिँ भने बाह्रमासे कागती, सबै सधैँ फलिराख्ने कागती हो नि त यो चाहिँ। हेर्नु त, ए पातहरू त्यस्तो भए पनि अहिले यो चाहिँ ए यत्रो फलिरहेछ क्या। हेर्नु त, यो त यतिको फलेकै भन्नुपर्छ नि त, तर अब खाने मान्छे नभएर भुइँतिर पनि छ, टिपेर राखेको पनि रहेछ एक के भन्छ यस्तो प्लास्टिकको भाँडामा। अनि यो पनि छ, यी यत्रो खाइ नै नसकेको क्या। एक त जाडोले पनि अलिकति रुचि हुँदैन। अनि बाह्रमासे हो क्या साथीहरू यो चाहिँ। किन बाह्रमासे भन्छ यसले, कसरी ऱ्याङ ऱ्याङ छ भन्नुहुन्छ होला होइन। यसको म फुल देखाउँछु ल हजुरहरूलाई। देख्नुभयो, यो फुलेको हो नि त, यो फुल्दै पनि छ क्या। यी देख्नुभयो, यी फुल छ। यो चाहिँ बाह्रमासे उको बोट हो क्या, कागतीको बोट। हेर्नु त, ए यस्तो फलेको छ। अनि यो चाहिँ भने उको बोट हो क्या, के हो यो, स्याउ हो कि हलुवा बेत कि के को हो यो रहेछ यो। अनि यहाँ चाहिँ रहेछ त्यो कागजाको दाजु, ए कागतीको दाजु कागजा के, हजुरलाई सुन्नुभएको छ होला नि नाम कागजा। यो चाहिँ यस्तो यस्तो खालको चाहिँ युकेमा पनि पाउँछ। यो चाहिँ कागतीको दाजु कागजा, यो चाहिँ कागजा र सुन्तलाको दाजु हो नि त। यो त भोकोटे, भोकोटे भनेको बुझ्नुहुन्छ कि हुन्न? भोकोटेलाई खै के भन्छ, म चाहिँ भोकोटे भनेरै चिन्छु यो चाहिँ होइन। यहाँनिर फलेको पनि छ अरे क्या त्यहाँका।
देखिनँ मैले अहिले। अनि यो चाहिँ कस्तो खालको रोगी हेर्नु न, यस्तो रोग लागेको रहेछ। लु अब यो उहरूलाई थाहा भएन, यसलाई के औषधि गर्नुपर्ने हो कि, यसो थाहा छ भने भनिदिनु होला साथीहरूले। यो चाहिँ भने सिन्कौलीको पत्ता रहेछ होइन। यो सिन्कौलीको पत्तामा अनि यो के भएको, यो कालो कालो क्या? आम्मामा, इच एन्ड एभ्री पातमा चाहिँ छ त्यस्तो, हेर्नु त। आम्मामा, के भएको यो? यस्तो ठुलो बोट भइसकेको रहेछ, तर जति पनि पलाउँछ यस्तो हुन्छ अरे क्या। हेर्नु न, के हो यस्तो यो? ए हेर्नु त, अचम्मै पो लागेर आउँछ। अनि त्यहाँ रहेछ आँपको बोटहरू रोपेको, उता सिस्नोहरू छ। कस्तो एन्टी लाइट पऱ्यो होइन। ल यो चाहिँ अभोकाडो होइन, यो चाहिँ अभोकाडो चाहिँ हेर्नु न, यसपालि यिनीहरूले कति धेरैको बेचेछ क्या यो अभोकाडो पनि। देख्नुभयो है, एउटा फलिरहेछ क्या। अझै पनि यो चाहिँ छुटेको होला। यहाँ चाहिँ यिनीहरूले 55,000को बेचेको अरे, आफूले खाइवरी पनि यो अभोकाडो चाहिँ पकेट मनी भएछ उनीहरूलाई। ए 55,000को बेचेको अरे यो बोटको। यस्तोहरू सहज ठाउँ छ भनेदेखि अल्छी नमानिकन रोपिराख्नु होला सबैले। आज भनौँ भोलि भनौँ दिन गएको थाहा हुँदैन नि त। अनि यसरी थाहै नपाइकन पत्तै नपाइकन यत्रो बोट हुँदो रहेछ। यो बोट भनेको एकदम गुनिलो बोट रहेछ। फेरि यो बोट रोपेर पनि उसले हामीलाई चाहिँ गुण फिर्ता गर्दो रहेछ। त्यसले गर्दा यो चाहिँ रोप्नु राम्रो जस्तो, सरी, यो चाहिँ बोट रोप्नु राम्रो जस्तो लाग्यो। अनि यहाँ चाहिँ भोकटे, त्यहाँ माथि भोकटे हेर्नु न, देख्नुभयो? ए यहाँनिर भोकटे रहेछ होइन। अब यो पनि टिपेर खानुपर्ने हुन्छ। समय मिलाएर भर्खर आउँदैछु। आज चाहिँ डे वान। यहाँ चाहिँ जमले भएर फलिरहेको रहेछ होइन। ए भोकटे। अनि नेपाल आएर यसरी घुम्नुको मजा नै मलाई छुट्टै लागिरहेछ। म एक्साइटेड होइन, मजाले घाम पनि लागिरहेको। यहाँनिर के केहरू काटेर यता माथि पनि रहेछ भोकटे। ए अनि यहाँ भने केराको बोटहरू पनि छ। केरा फलेको अरे क्या यो। ल हेर्नुहोस्, मेरो चिया पनि सेलाइसक्यो। कस्तो मजा, तातो चिया खानुको मजा छुट्टै। नभएर हेर्नु न साथीहरू, सुन्तला क्या, जाडो भएर पनि होला, कस्तो रहर लाग्दो गरी फलेको छ है, लटरम्मै क्या। आया मरे मरे, कस्तो रमाइलो लागिरहेछ मलाई त। यहाँ हेर्नु न, भोकटे क्या, भोकटे भोकटे भोकटे। मेरो चाहिँ आजको डे वान भिडियो स्टार्टिङ होइन साथीहरू। अनि अब म हजुरहरूसँग अपडेट भइ नै रहन्छु, तर हजुरहरूको कति भिडियोहरू मैले चाहिँ मेरो व्यस्तताको कारणले गर्दाखेरि हेर्न पाएको छुइनँ होइन। त्यसले गर्दा त्यसमा चाहिँ माफी माग्न चाहन्छु। मेरो पनि त छुट्टै किसिमको प्राइभेट प्रब्लमहरू हुन्छ होइन। आफन्त भेटघाटमा आएको मान्छे बिजी हुन्छु। हजुरहरूको पछि गएर भए पनि म भिडियो हेरौँला, मलाई पनि साथमा साथ, काँधमा काँध साथमा साथ दिँदै जानु होला भनेर भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Tata, bye bye, love you all.